नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नागरिकता ऐनको संशोधन विधेयक माथिल्लो सदनबाट पनि पारित। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुनको रूप लिने। धरान 14 विजयपुरका ऐतिहासिक मठ मन्दिरको स्वरूप परिवर्तन हुन थालेपछि ऐतिहासिकता हराउने खतरा, स्थानीय सरकार पनि मौन। मोरङको विराटनगरबाटै अब सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षा दिन पाइने। विराटनगरबाटै अनलाइन फारम भर्न थालियो। बन्दाकोपीको मूल्य बढेपछि तेह्रथुम र धनकुटाका किसान उत्साहित। गत वर्ष 5 रुपैयाँ प्रति केजी बेचेका किसानले 25 रुपैयाँ प्रति केजी भाउ पाए। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जना संक्रमितको ज्यान गयो। सुनसरी र झापामा भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको ज्यान गयो। मृत्यु हुनेमा धनुषाका बालकृष्ण राणा मगर र पाँचथरका सञ्जीव लिम्बू। र उच्च अदालत विराटनगर धनकुटा इजलासले गत आर्थिक वर्ष 2078-79 लक्ष्यभन्दा बढी मुद्दा फर्च्यो। अब समाचार विस्तारमा। नागरिकता ऐनको संशोधन विधेयक माथिल्लो सदनबाट पनि पारित भएको छ। प्रतिनिधि सभा तल्लो सदनबाट पारित गरी माथिल्लो सदन राष्ट्रिय सभा पठाइएको विधेयक त्यहाँ पनि पारित गरिएको हो। हिजो बसेको बैठकले विधेयक बहुमतले पारित गरेको हो। नेपालमा संवैधानिक व्यवस्था रहेकाले दुईवटा सदन छन्। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐनको संशोधन विधेयक पारित गर्न प्रस्ताव राष्ट्रिय सभामा गर्नुभएको थियो। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो विधेयक कानुनका रूपमा लागू हुनेछ। विधेयकमा अब मुख्यतः 9वटा परिवर्तन गरिने भएको छ। जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। आमाको नामबाट पनि नागरिकता पाउनेछन्। लामो समयसम्म नागरिकता सम्बन्धी कानुन संसदबाट पारित नहुँदा उनीहरूको दैनिक जनजीवन समेत प्रभावित भएको थियो। आमाको नाममा नागरिकता पाउनका लागि 4वटा शर्त राखिएका छन्। अहिले नागरिकता विधेयकको विषयमा व्यापक आलोचना पनि भइरहेको छ। विशेष गरी राजनीतिक दल तथा तिनका नेताले सामाजिक सञ्जालहरू मार्फत विधेयकको विरोध गरिरहेका हुन्। धरान 14 विजयपुरका ऐतिहासिक मठ मन्दिरको स्वरूप परिवर्तन हुन थालेपछि ऐतिहासिकता हराउने खतरा बढेको छ। मन्दिरको पुनर्निर्माण, जीर्ण भाग मर्मत गर्दा मन्दिरको स्वरूप परिवर्तन भइरहेका छन्। यसले इतिहास नामेट हुने खतरा बढेको हो। एक सामग्री।
पिण्डेश्वर मन्दिरमा करिब 200 वर्ष अगाडिको जोडी घन्टी छ। मन्दिरमा मूर्तिहरू पनि सोही अवधिका रहेको त्यहाँ उल्लेखित मितिबाट प्रष्ट हुन्छ। तर अहिले संरक्षण हुन नसक्दा घन्टी र मूर्ति जीर्ण बनेको पिण्डेश्वर क्याम्पसका ज्योतिषशास्त्रका प्रधानाध्यापक अमरराज ढकाल बताउनुहुन्छ।
पिण्डेश्वर मन्दिर परिसरमा चाहिँ पुरातात्विक सम्पदाका पुरातात्विक महत्त्वका सामग्रीहरू चाहिँ एकदम संरक्षणको अभावमा त्यसै लडिरहेको हामी देख्न सक्छौँ। जस्तो कि यहाँ जोडी घण्टाहरू छन् यो पिण्डेश्वर मन्दिरका। यो मन्दिरको यो घण्टा चाहिँ सम्वत 1885 सालमा निर्माण गरेको भन्ने यसले देखाउँछ, यहाँको अभिलेखले देखाउँछ भने सम्वत 1212तिर निर्माण भएको त्यो अर्को घण्टालाई देखाउँछ। यसले चाहिँ नेपालको गुठी संस्थान अथवा नेपाल सरकार अथवा यो मन्दिर व्यवस्थापन समिति अथवा नगरपालिका यी संस्थाहरूसँग संरक्षणको अपेक्षा गरिरहेका छन् यी सामग्रीहरूले। र साथै यो पिण्डेश्वर मन्दिरको जुन मूल स्वरूप हो, हामी यो गजुर देख्न सक्छौँ मन्दिरको, यो गजुरको मूल स्वरूप नै परिवर्तन भइसकेको छ।
मन्दिर अगाडि ट्रस्ट लगाउने, मन्दिर आसपासमा मन्दिर छेकिने गरी व्यापार व्यवसाय गर्नेहरूका कारण मन्दिरको गरिमा खस्कदो छ। दाताहरूले मन्दिरमा पुरातात्विक विभागसँग समन्वय नगरी मन्दिर छेकिने गरी ट्रस्ट बनाइदिने, जीर्ण मन्दिरमा रङ लगाइदिने गरेका कारण मन्दिरको ऐतिहासिकता नै नामेट हुने खतरा बढेको पुजारी विनोद घिमिरे बताउनुहुन्छ।
मैले जहाँसम्म बुझ्दाखेरि अब यो गुठी संस्थान अन्तर्गत सञ्चालनमा रहेको मन्दिर, र गुठीमै पुरातत्व विभागले यहाँनिर चाहिँ यो मन्दिरको यति वर्ष पुरानो, यस्तो पुरानो यो मन्दिरको चाहिँ स्वरूप बिग्रिँदैछ है भन्ने उसलाई महसुस भएछ भन्नु पर्यो। र उहाँहरूले नै यो मन्दिरको चाहिँ स्वरूप नबिग्रोस् है, नबिगार्नुहोस् है भनेर चाहिँ उहाँहरूले आफै त्यहाँ उहाँको प्रक्रिया, उहाँ के थियो प्रक्रिया, त्यो प्रक्रिया पुरा गरेर यहाँ आएर उहाँहरूले यो गर्दै हुनुहुन्छ। र म पनि यहाँ बारम्बार आफूले चाहिँ बेला बेलामा भन्थेँ, यहाँ भएका यी जुन कलाकृतिहरू हुन् यसले तपाईँको 10औँ 9औँ शताब्दीतिरको इतिहास झल्काउँछ। त्यसले गर्दा यसलाई नमासौँ है भन्थेँ म। अनि त्यहाँ रङ पोतिने काम पनि गर्थेँ, राम्रो उज्यालो भनेर है। अब यसमा चाहिँ हाम्रो क्रमशः उहाँहरूले पनि कुरो बुझ्नुभयो र 2-3 वर्षदेखि उहाँहरूले रङ पोत्ने काम जमर्को पनि गर्नुभएको छैन।
हुन त स्थानीय स्तरमा रहेका मठ मन्दिरको संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको हो। धरान उपमहानगरपालिका 14 नम्बर वडा समितिका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले दाताहरूले मन्दिरको रङरोगन गर्दा इतिहास नजोगिने, मन्दिर वरपर मन्दिर नै छेकिने गरी बनाइएका भौतिक संरचनाले मन्दिरको गरिमा खस्काएको स्वीकार गर्नुहुन्छ।
प्राचीन मन्दिरहरूभित्र एउटा इतिहास बोकेका मन्दिरहरू छन्। अहिले वास्तवमा यो मन्दिरभित्र चाहिँ तपाईँलाई जथाभावी चाहिँ भौतिक संरचना र ट्रसहरू जुन लगाइएको छ, वास्तवमा यसले गर्दाखेरि मुख्य मन्दिर नै लोप हुने सम्भावना बढी मात्रामा भएको हुनाले अब यस्ता मन्दिरभित्र जति पनि भौतिक संरचनाहरू बन्छन् त्यस वास्तवमा त्यो चाहिँ पुरातात्विक ढङ्गबाट पुरातत्व चाहिँ विभागसँग सहकार्य गरेर पुरातात्विक सम्पदाको संरक्षण गर्दै विकास निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले पुरातत्व विभागसँग सहकार्य पनि गरिराखेका छौँ।
मन्दिर व्यवस्थापन समिति, पिण्डेश्वर बाबाधाम समिति, स्थानीय सरकार, धरान उपमहानगरपालिका, नेपाल सरकारको पुरातत्व विभागसँग चाँडै छलफल गरी मन्दिरको संरक्षणको काम अगाडि बढाइने अध्यक्ष भट्टराई बताउनुहुन्छ।
मोरङको विराटनगरबाटै अब सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षा दिन पाइने भएको छ। प्रदेश 1 यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था कार्यालय विराटनगरबाट लाइसेन्स र ट्रायल दिन मिल्ने गरी सेवा सुरु गरेको हो। साउन 11 गते बेलुकादेखि विराटनगर यातायात व्यवस्था कार्यालय अन्तर्गत सेवाग्राहीले अनलाइन फारम भर्ने गरी सेवा सञ्चालनमा आएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा इटहरी, बिर्तामोड, इलाम, धनकुटा र उदयपुरबाट ट्रायल दिने व्यवस्था छ। विराटनगरबाट नै यातायातका काम हुने भएकाले सेवाग्राहीलाई थप सहज हुने यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरेले बताउनुभयो। बन्दाकोपीले भने जति मूल्य पाएपछि तेह्रथुम र धनकुटाका किसान उत्साहित देखिएका छन्। गत वर्ष 5 रुपैयाँ प्रति केजी बेचेका किसानले यस वर्ष 25 रुपैयाँ प्रति केजीमा बिक्री गर्न पाउँदा किसानमा खुसी छाएको हो। गत वर्ष लगानी उठाउन हम्बे परेका किसानले यस पटक राम्रो आम्दानी लिएको बताएका छन्। महालक्ष्मी नगरपालिका 1 की रेणुका कटवालले यस वर्ष बन्दाकोपीबाट 6 लाख आम्दानी लिने अनुमान गर्नुभयो।
तरकारी खेतीबाट चाहिँ अब सबैले गर्दै लाँदाखेरि हामी पहिले पसल गर्थ्यौँ। पसल धेरै भइसकेपछि पसल चलेन, पसल नचलिसकेपछि कोपी खेतीतिर लागेका हौँ। अहिले चाहिँ अब कोपी खेतीबाट अलिअलि आम्दानी निकालिन्छ होला भन्ने छ। पोहोर चाहिँ हामीले लगानी मात्रै उठायौँ, पोहोर 5 रुपियाँ 6 रुपियाँले बेचियो। अहिलेको चाहिँ अब यो निकालिसकेर अर्को पनि रोप्दाखेरि 5-6 लाखको होला भन्ने छ।
50 सालदेखि खेती सुरु गरेका किसानहरूले आम्दानीको स्रोत नै बन्दाकोपी बनेको छ। महालक्ष्मी 1 का जित बहादुर अधिकारीले तरकारी खेतीबाट राम्रो आम्दानी भएको बताउनुभयो।
50 सालदेखि लगभग हामीले यो इलाकामा तरकारी खेती लगाएका हौँ। त्योभन्दा अगाडि आलु र मकै लगाउँथ्यौँ। यसबाट चाहिँ कुनै आय स्रोतै कम हुने र हामीलाई व्यापार धन्दा पनि कम हुने भएकोले 50 सालदेखि कोपीको खेती आयो र हामीले सबैले लगायौँ र भाउ पनि राम्रै थियो, भइराखेको छ र हाम्रो आय आर्जनमा पनि राम्रो उन्नति प्रगति भइरहेको छ। कोपीबाट कुनै कुनै साल असिना लगिदिन्छ, अलिक बिक्री हुँदैन र त्यसमा अलिक कहिलेकाहीँ घाटा पनि हुन जान्छ र अहिले चाहिँ राम्रो छ। गत सालमा अलिक कम भाउ भयो र अहिले चाहिँ यो हामीले अलि अगुवा असारमा निक्लिने र अलि पछुवा असोज कार्तिकमा निक्लिने पनि रोपेका थियौँ र असारमा निक्लिने अहिले 20 देखि 25 रुपियाँसम्मको भाउ पाइरहेका छौँ। राम्रो आम्दानी भइरहेको छ र लगभग हामीले 5 रोपनीमा हामीले यसमा लगानी गर्दा 50,000 जति लगानी हुन्छ डिएपी र सुली गर्दा र लगभग हामीलाई 5 रोपनी जग्गामा अहिलेको यही भाउ लिएर यही अहिले वृद्धि पनि भइराखेको छ उत्पादन पनि र हामीले लगभग 3 देखि 3.5 लाखसम्म आम्दानी।
पूर्वी तराई, पूर्वोत्तर भारतको सिक्किम, दार्जिलिङसम्म यहाँ उत्पादित तरकारी निर्यात हुँदै आएको छ। किसानले 1 रोपनीदेखि 50 रोपनी क्षेत्रफलमा खेती गर्दै आएका छन्। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको भद्रपुर नगरपालिका 7 मा घर भई 4 नम्बर वडाको आमडाँगीमा माछा मार्ने क्रममा करेन्ट लागि बिहिबार एकजनाको ज्यान गएको छ। करिब 4:30 बजेतिर इलाम टी प्रोड्युसर प्रालीको भवनमा कामदारका रूपमा रहेका 40 वर्षीय भोटलाल गणेश राजवंशीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय धरानका अनुसार निर्माणाधीन भवनमा कामदारका रूपमा रहेका उनी करेन्ट लगाई माछा मार्ने क्रममा मृत्यु भएको हो। करेन्ट लागेर घाइते बनेका उनको मेची अस्पताल भद्रपुरमा मृत्यु भएको चिकित्सकले घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। घटनाको विषयमा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसबीचमा थप 2 जना संक्रमितको ज्यान गएको छ। कोरोनाबाट मृत्यु हुने कुल संख्या 11,962 रहेको छ। यो तथ्याङ्क 2076 चैत्र 11 यताको हो। मन्त्रालयका अनुसार देशभर 5025 नमुना परीक्षण गरिएको थियो। 2541 जनाको PCR परीक्षण गर्दा 524 जना र 2484 जनाको एन्टिजेन परीक्षण गर्दा 186 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। सक्रिय संक्रमितको संख्या 4236 पुगेको छ, जसमध्ये 4080 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा रहेका छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हिजो थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,27,549 पुगेको छ। धनकुटाको निमुवा तामखुवा जलधार संरक्षण क्षेत्रको व्यवस्थापनको काम सकिएसँगै अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्रले वृक्षारोपण गरेको छ। धनकुटा नगरपालिकाको 6वटा वडा र छथर जोरपाटी गाउँपालिकाको 2वटा वडाभित्र 50,000 बिरुवा रोपेको हो। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बिरुवा रोपणको उद्घाटन गर्नुभयो। वृक्षारोपण कार्यक्रम जलाधार पकेट क्षेत्रमा 3 तरिकाले सञ्चालन गरिने इसीमोडका वन पुनरुत्थान तथा जलवायु विज्ञ नवीन भट्टराईले बताउनुभयो। पानीको मुहान संरक्षण गर्ने जात, दोस्रो जङ्गली जनावरहरूले खाना हुने फलफुलका बिरुवा र तेस्रो पशु चौपायाको लागि डाले घाँस गरी 19 प्रजातिको बिरुवा लगाइने बताइएको छ। छथर जोरपाटीको तल्लो एरियामा 5000, धनकुटा 2 मा 6700 बिरुवा लगाइएको छ। धनकुटा 8 मा विभिन्न प्रजातिका 5500, सुकेपोखरी पकेट क्षेत्रमा पनि 6100 र वडा नम्बर 3 मा 4350 बिरुवा लगाइने भएको छ। सुनसरी र झापामा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको ज्यान गएको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4 मा भारतीय नम्बर प्लेटको स्कर्पियोले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको हो। ज्यान जानेमा मोटरसाइकल चालक धनुषा बर्दिवास नगरपालिका 6 का 30 वर्षीय बालकृष्ण राणा मगर रहेका छन्। बुधबार साँझ सुनसरीको इनरुवाबाट लौकहीतर्फ जाँदै गरेको BR 11 PB 8012 नम्बरको स्कर्पियोले ना 63 प 4075 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घाइते बनेका राणा मगरको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको हो। त्यस्तै बुधबार साँझ नै झापाको कमल गाउँपालिका 5 पूर्व पश्चिम राजमार्गमा टिप्परले साइकल यात्रीलाई ठक्कर दिँदा पाँचथर तुम्बेवा गाउँपालिका 5 का 16 वर्षीय सञ्जीव लिम्बूको मृत्यु भएको छ। बागमती प्रदेश 03001 क 212 नम्बरको टिप्परले लिम्बूलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। टिप्परका चालक मकवानपुर चुरेमाई नगरपालिका 5 का 31 वर्षीय सुजन वाइवा र टिप्परलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा धरान नगर समितिले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरिएको नागरिकता विधेयक सच्याउन माग गरेको छ। पार्टीका कार्यवाहक अध्यक्ष दोर्जे शेर्पाले हिजो एक विज्ञप्ति जारी गर्दै राष्ट्रघाती नागरिकता विधेयक तत्काल फिर्ता गरिनुपर्ने माग गर्नुभयो। उहाँले राजनीतिक दलहरूले गरेको कार्यको भर्त्सना गरिएको छ। यस्ता गलत कार्य तत्काल नसचिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। राप्रपा सदैव राष्ट्र र नागरिकको पक्षमा वकालत गर्दै आएकाले नागरिकता विधेयक जस्ता राष्ट्रघाती कदम तत्काल फिर्ता गर्न विज्ञप्ति मार्फत चेतावनी दिएको छ। उच्च अदालत विराटनगर धनकुटा इजलासले गत आर्थिक वर्ष 2078-79 मा लक्ष्यभन्दा बढी मुद्दा फर्चुट गरेको छ। अदालतले वार्षिक 50% मुद्दा फर्चुटको लक्ष्य राखेकोमा 72.19% मुद्दा फर्चुट गरेको हो। अदालतले बिहिबार पत्रकार भेटघाट गरी गत आर्थिक वर्ष जिम्मेवारी सरेको 158 वटा र नयाँ दर्ता भएको 177 थान मुद्दा फर्चुट गरेको जनाएको छ। धनकुटा इजलासमा जिम्मेवारी सरेको 162 र नयाँ दर्ता भएका 302 मुद्दा रहेको रजिस्ट्रार रुद्रमणि गिरीले जानकारी दिनुभयो। अदालतका न्यायाधीश रमेश कुमार दत्रीले 2 वर्ष अघिका कुनै पनि मुद्दा बाँकी नरहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा जिम्मेवारी सरेका 129, नयाँ दर्ता 313 गरी कुल 442 मुद्दा रहेका थिए। अब खेल खबर। जिल्ला खेलकुद विकास समिति धनकुटाले जिल्ला क्रियाशील खेलकुदका सङ्घ संस्थाका पदाधिकारीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। आसन्न 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कसरी सहभागिता हुने भन्ने विषयमा छलफल भएको जनाएको छ। आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा सञ्चालन हुने लागेको खेलकुदमा सहभागिता जनाउने विषयमा छलफल भएको हो। कार्यक्रममा football, volleyball, athletics, karate, wushu, taekwondo, badminton, basketball सङ्घलाई जिल्ला खेलकुद विकास समितिको तर्फबाट सामग्री हस्तान्तरण गरिएको थियो। राष्ट्रिय खेलकुद परिषदकी पूर्व सदस्य तथा प्रदेश सांसद कुसुम श्रेष्ठले आफू खेलकुदसँगै रहने र सही सुझाव निर्देशनको अपेक्षा रहेको बताउनुभयो। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मनोज राईले खेलाडीको अधिकार र क्षमता विकासको लागि समितिले सकेको सहयोग गर्ने बताउनुभयो। अब कला र मनोरञ्जन। युवा पुस्तालाई लक्षित गरी तयार पारिएको आलो जस्तो लभको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँको बानेश्वर थापा गाउँमा एक कार्यक्रम गरी ट्रेलर सार्वजनिक गरिएको हो। लेखक निर्देशन देवप्रसाद धिमालले आफ्नो मेहनतलाई दर्शकले स्वीकार्ने विश्वास व्यक्त गर्नुभयो। सिरिजमा सबै कलाकारहरू युवा र नव प्रतिभाहरू रहेका छन्। सिरिजको कथावस्तु अहिलेको युवाहरूको प्रेममा आउने आरोह अवरोहको विषयमा रहेको निर्देशक धिमालले बताउनुभयो। सिरिजको मुख्य भूमिकामा दिवसनाथ, प्रियङ्का श्रेष्ठ, प्रियन्सी श्रेष्ठ, सोनियो रञ्जित, पुनम परियार, सुनम थोप्रा लिम्बू, भीमसेन खतिवडा, राजकुमार शाह, विजयराज भुर्तेल, राजीव धिमाल, कृष्णप्रसाद धिताल, सबिना गहतराज, रोजिना गौतम लगायतको अभिनय रहेको छ। विजयराज फिल्म्सको सहकार्यमा निर्माण गरिएको सिरिजको छायाङ्कन नमराज घिमिरे र प्रवेश राईले गरेका छन् भने विजयराज भुर्तेलको सम्पादन रहेको सिरिजमा मन्जु कुमारी फुएल र अनिता सुवेदी धिमालको लगानी रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नागरिकता ऐनको संशोधन विधेयक माथिल्लो सदनबाट पनि पारित, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूप लिने। धरान 14 विजयपुरका ऐतिहासिक मठ मन्दिरको स्वरूप परिवर्तन हुन थालेपछि ऐतिहासिकता हराउने खतरा, स्थानीय सरकार पनि मौन। मोरङको विराटनगरबाटै अब सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षा दिन पाइने, विराटनगरबाटै अनलाइन फारम भर्न थालियो।
बन्दाकोपीको मूल्य बढेपछि तेह्रथुम र धनकुटाका किसान उत्साहित। गत वर्ष 5 रुपैयाँ प्रति केजी बेचेका किसानले 25 रुपैयाँ प्रति केजी भाउ पाए। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जना संक्रमितको ज्यान गयो। सुनसरी र झापामा भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको ज्यान गयो। मृत्यु हुनेमा धनुषाका बालकृष्ण राणा मगर र पाँचथरका सञ्जीव लिम्बू। र उच्च अदालत विराटनगर धनकुटा इजलासले गत आर्थिक वर्ष 2078-79 मा लक्ष्यभन्दा बढी मुद्दा फर्च्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।